हेलो एभ्रिवान, welcome छ फेरि पनि हाम्रो लोकल पोडकास्टमा। अनि आज चाहिँ हामीसँग धेरै टाढाबाट आउनुभएको गेस्ट हुनुहुन्छ। अनि उहाँहरू चाहिँ बाबा छोरा हो, बाउ छोरा हुनुहुन्छ हामीसँग। अनि आज एकदम रमाइलो पनि हुन्छ होइन। अनि उहाँहरूको दुःख कुराहरू के छ होइन, त्यो कुराहरू पनि हामी सुन्नेछौँ। किनकि हामीसँग एउटै घरभित्रको मान्छे दुईजना हुनुहुन्छ, बाबा छोरा हुनुहुन्छ। बाबा पनि ह्यान्डसम टाइपको होइन, छोराभन्दा बाबा चाहिँ अलिकति भर्खर जस्तो देखिन्छ होइन यसो हेर्दाखेरि। अनि welcome छ हजुरहरूलाई मेरो लोकल पोडकास्टमा।
Thank you so much अभि भाइ।
अनि बाबा सन्चै हुनुहुन्छ नि बाबा?
एकदम ठिकै छ।
सुरुमा त दादालाई काठमाडौँ जस्तो ठाउँमा एकदमै आफ्नै त्यस्तो महँगो ठाउँमा आफ्नै सलुन खोल्नु भएको छ होइन, आफ्नै लगानीमा, तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद मेरो भाइ।
अनि सलुन खोल्नु भएको चाहिँ कति भयो तपाईँले अहिले?
सलुन खोलेको त कति भयो, हामी 7 महिना जस्तो भयो होला।
7 महिना भयो है?
7 महिना भयो।
इन्कम कतिको हुँदैछ?
इन्कम त के भन्ने यार, भइरहेछ, ठिकै छ, पुगिरहेछ। अनि के गर्ने?
बिस्तारै लगाइदेऊ न चुकुल, यो काटिहालिन्छ, त्यस्तो केही समस्या हुँदैन। तिनटै याद गरिराख ल, तिनटै भएको छ कि छैन टाइम टाइममा विचार गरिराख ल। यता पनि भइराख, यता पनि हेर, उता पनि टाइम टाइममा हेरिराख ल। तर त्यो चाहिँ यता नआऊ ल, हेर्नु, यतैबाट बिस्तारै उता लम्केर हेर्नु ल, फेरि यहाँ फेरि क्यामेरामा देखिन्छ तिमी यता। त्यसलाई म एडिट गरिहाल्छु।
ठिक छ।
अनि तपाईँले पहिला पहिला अरूको ठाउँमा काम गर्दा र अहिले आफ्नै हुँदा डिफ्रेन्ट फरक चाहिँ के पाउनु भएको छ अहिले?
धेरै छ नि डिफ्रेन्ट त। अब कस्तो भने अरूको गर्दाखेरि एउटा टाइम हुनु पर्यो, सबै कुरो मिलाउनु पर्यो। अहिले आफ्नै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने, आफ्नै हो। अब पहिला अरूकोमा खटेको भन्दा डबल खट्नुपर्ने हुन्छ आफ्नोमा चाहिँ फेरि त्यो।
सलुन त्यो लोकेसन चाहिँ कहाँ हो तपाईँ? काठमाडौँभित्रै पर्छ कि?
काठमाडौँभित्र चाहिँ पर्दैन, ठ्याक्कै ललितपुर, जिल्ला चाहिँ ललितपुर हो। तिखी देवल बिग मार्ट भन्यो भने चाहिँ ठ्याक्कै सोनाम युनिसेक्स सलुन ललितपुर लगायो भने ठ्याक्कै गुगलमा नै आइहाल्छ।
खर्च त खतरा भयो होला है?
त्यस्तो त भएन, मेरो साथी र म हो होइन।
हजुर।
उसलाई पनि सम्झिन चाहेँ, मेरो दिपक मिज्यू। ऊ र म दुःख गरेर खोलेको सलुन हो।
हजुर।
जे होस् ठिक छ, राम्रो चलिरहेछ, भगवान्को कृपा, भाइहरूको साथ सपोर्ट मायाले नै चलिरहेछ भनौँ न होइन, त्यही हो, ठिक छ अहिले।
अनि अहिले तपाईँहरू पार्टनरसिप हो?
पार्टनरसिप हो नि।
पार्टनरसिप हो।
मेरो साथी
जे भए नि अरूकोमा भन्दा आफ्नै जे भए नि आफ्नै भरोसा नि त
आफ्नै एकदमै राम्रो छ। अब पहिला अरूको गर्दाखेरि एकदमै ड्युटी टाइम पनि हुने, कतिवटा छुट्टीको दिनतिर बोलाइदिने। अहिले आफ्नै गर्दाखेरि जे होस् राम्रै छ, खटाइ पनि राम्रो छ, कस्टमरहरू पनि अब राम्रै छ होइन, सबै कुरो ठिकै छ अहिले, अब चलिरहेछ।
तपाईँ अहिले चाहिँ काठमाडौँबाट सिक्किम चाहिँ खासमा बाबा लिनुको लागि कि के अरू के कामले जानुभएको विशेष चाहिँ?
खोइ हिरोलाई ल्याउनु गएको हो म त जानु त। हिरो अब खोइ त अब माया लाग्छ, बुढो मान्छे अब यस्तै छ। अहिले ह्यान्डसम भएर चट्टै होइन, चस्मा पनि अलिक उता सार्नुपर्छ कि जस्तो छ। टक्कै। अहिले मिल्यो।
खासमा बाबा चाहिँ के को लागि किन लिनु जानुभएको तपाईँले? खासमा बाबालाई लगेर चाहिँ के?
यस्तो छ, मेरो चाहिँ अब बाउ एउटा हो।
हजुर।
आमा त छ, कान्छी आमा हो होइन। अब उहाँ पनि ठिकै छ, गाउँमा त्यस्तै त हो नि, डुल्यो बस्यो खायो होइन, फेरि खानु पनि राम्रो चिज खाइदिँदैन, रक्सी खाइदिने। अनि त्यसले गर्दाखेरि अलिकति अब सबैजना रक्सीले नै गइरहेछ नि त। अब म त रक्सीहरू त खान्न, अनि त्यही भएर पनि सम्झाउँदा पनि मान्दैन। अब बुढो मान्छेलाई कुट्नु पनि भएन, अनि माया गरेर लिएर आएको छ, खोइ अब छोड्छ कि भन्ने आशले हो। अब बाउ बाहेक मेरो कोही पनि छैन होइन, एउटा बाउ हो। अनि खोइ त अब जति सम्झिँदा पनि छैन, अब छोड्ने होला नि त अनि।
बाबा के छोड्नुहुन्छ अब? अलिक साह्रो बोल्नु ल। अब छोड्नुहुन्छ?
हजुर।
कहिलेदेखि छोड्ने त?
डरलाग्दो खानुहुन्छ क्या हो बाबाले?
होइन,
होइन।
होइन, यस्तो छ, अब गाउँठाउँमा होइन, बाउले पनि धेरै दुःख गरेको मान्छे हो।
हजुर।
मैले बच्चैदेखि देखिरहेको हो नि त, दुःख गरिरहेको मान्छे, अहिले पनि स्टिल दुःख गरिरहेछ, खान्छ, कन्ट्रोल भएन।
हजुर।
होइन, आफ्नो बाउ हो, माया लाग्छ। गाउँठाउँमा अब सबैले जाँडरक्सी खाने भएपछि इज्जत गर्दैन एउटा कुरा। अब सबैको छोराछोरीलाई एउटा बाउलाई इज्जत गरिदियोस् होइन, माया गरिदियोस् भन्ने त हो नि हामीले चाहेको। बाउआमाले किन दिनुपर्छ र? अब यत्रो भइहालेँ म पनि, अब मेरो एउटा खुट्टामा उभिसकेँ म पनि, केही कम्ती कमाए पनि खुसी छु नि त म।
त्यही त।
अब मेरो चाहिँ इच्छा भनेको त्यही हो, बाउले रक्सी नखाइदियोस्। अझै इच्छाहरू पुरा गर्नु बाँकी छ, कतिवटा कुराहरू देख्नु बाँकी छ होइन। छोराले गरेको प्रगतिमा बाउले हेर्नु पाएन भने त्यो मेरो खुसी, संसारमा मैले लाखौँ कमाएँ भने मेरो लागि कुनै खुसी रहेन क्या।
कुनै खुसी।
बाउ हुनु पऱ्यो मेरो लागि। आमा त अब सानोमै खसेर गएको होइन। मेरो आमा त अब म 5 वर्षको थियो होला होइन।
अलिकति ठुलो।
आमा बित्नु भएको?
आमा कति वर्ष थियो म?
8 वर्षका थिएँ।
8 वर्ष। तर 8 वर्षको नानीलाई याद हुनुपर्ने हो त्यो कुराहरू चाहिँ, तर मलाई चाहिँ भएन क्या, आमाको अनुहारै ठ्याक्कै थाहा भएन क्या। त्यो चाहिँ मलाई एकदम बिस्वाद लाग्छ। अनि बाउ हो, एउटा बाउ माया लाग्छ। अनि अब घुमाउनुको लागि ल्याएको छु काठमाडौँ। अब आज झापामा आएको छौँ हामी, झापा बसियो। कस्तो लाग्यो तपाईँलाई झापा?
एकदम मेरो लागि त एकदम ठिक छ।
त्यो त खुसी भइरहेछ अहिले घुम्नु?
खुसी नै छु म अहिले, अहिले पनि खुसी नै छु।
अब अझै खुसीहरू हुनु बाँकी छ, देख्नु बाँकी छ।
देख्नु बाँकी छ।
होइन, देखाउनु छ। अरूलाई भन्दा पनि तपाईँलाई
धेरै गरिराख्नु भएको छ छोराले अहिले पनि।
होइन?
हजुर।
अब खानु भएन त्यही सोचेर। अब सानोदेखि दुःख पाएको तपाईँ अहिलेसम्म बुढेसकाल अब 56 इयर भइसक्यो, अहिलेसम्म पनि स्टिल खाइरहनु भएको छ। अब त केही सुध्रिन्छ कि भन्ने मेरो पनि आशा हो। तपाईँलाई मैले यहाँनिर घुमाउनु ल्याएको पनि हो, फ्रेस पनि होस्, गाउँमा बसिरहेको, धुलो माटो, अब गाउँमा त्यस्तै हो, काम गरेर बसेको मान्छे अब यस्तो घुमाउनु ल्याएको छु। अनि के गर्ने त, अब घुम्नु पर्यो, अब जाँड रक्सी छोड्नु पर्यो, जाँड रक्सी मात्रै जिन्दगी नै होइन जस्तो लाग्छ। अब तपाईँलाई त्यही हो भाइ, बाउलाई चाहिँ देखाउनु धेरै बाँकी छ क्या। अब हामीले गर्ने भने बाउ आमाको लागि हो नि त, होइन? अब पछि बुढी त छँदैछ होइन, ऊ पनि छ, अहिले कुरा गरौँला, मेरो बुझ्ने मान्छे छ, मेरो लक्की चाम होइन। उसले पनि पठाएको हो मलाई, जानु बुवालाई लिएर आउनु भनेर। अनि यहीँबाट सम्झेँ होइन, उसलाई नाम त नभनौँ, उसले बुझ्छ, बुझाएकै छ, धेरै याद आएको छ उसको पनि। अनि मेरो लाइफमा सायद ऊ आएर पनि म धेरै चेन्जेस पनि भएको छु होइन, मेरो लाइफ चेन्ज पनि भएको छ। अनि बुहारीको कुरा गर्दैछु मैले है, अनि तपाईँलाई पनि धेरै माया गर्छ। अब मेरो चाहिँ यति नै हो, तपाईँलाई हात जोडेर भन्छु, देखाउनु धेरै छ होइन, गर्नु धेरै बाँकी छ। अब रक्सी अलिक कम गरिदिनु पर्यो, खानु छोडिदिनु पर्यो। कुनै न कुनै दिन छोराले गरेको प्रगति देखेर तपाईँलाई नै अवश्य खुसी चाहिँ हुनेछ। त्यही हो मेरो चाहिँ, नखाइदिनु भन्ने हो, त्यति नै। मलाई केही चाहिएन, तपाईँले मलाई बारी जमिन दिनुपर्छ, घर दिनुपर्छ भन्ने पनि छैन। तपाईँलाई बारी जमिन तपाईँले जे गरे पनि तपाईँकै हो त्यो, मेरो नामसारी भएको पनि छैन, मलाई चाहिँदैन पनि। तर मेरो यति नै हो, मलाई जाँड रक्सी नखाइदिनु। तपाईँलाई म जे गर्नु पनि रेडी छु कि तपाईँको लागि, म बाँचेछु भने। मेरो पनि इच्छा छ बिहा गरेर बुहारी देखाउनु मन छ, बिहा गरेर देखाउनु मन छ, बाउलाई राम्रो बनाउनु मन छ, ब्रान्डेड लुगा लगाइदिनु मन छ। मैले नलाए पनि अहिले पनि म यहाँनिर यस्तो लगाएर हिँडेको छु, तर बाउलाई म लगाइदिन्छु नि त। मेरो इच्छा भनेको नै बाउलाई राम्रो गरिदिने भन्ने हो होइन। अब भोलिको दिनमा देखाउनु कति कुराहरू छ, तपाईँ नै भएन भने म के गर्ने त? आमा त छैन, आजको दिनमा आमा भइदिएको भए, तपाईँको छेउमा भइदिएको कति राम्रो हुन्थ्यो होइन। मेरो त इच्छा त्यो हो नि त। आज आमा मेरो छेउमा, तपाईँको छेउमा भएको भए म कति खुसी हुन्थेँ होला त्यो दिन, आजको दिन। अब छोड्नु पर्यो, आमा त छोडेर गए पनि तपाईँ त छ नि त मेरो, तपाईँ त हिरा हो नि मेरो। मान्छेले, गाउँको मान्छेहरूले सोच्ला बाउलाई यो गर्यो त्यो गर्यो, त्यो छैन मेरोबाट। तपाईँको छेउ, तपाईँलाई मैले अहिलेसम्म
कति धेरै माया गर्नुहुन्छ तपाईँलाई होइन छोराले नि त। आमा छैन। तपाईँ घर छोड्नुभएको चाहिँ कति वर्ष भयो लगभग छोडेर हिँड्नुभएको?
म त धेरै भयो नि हौ। यस्तो हुँदो रहेछ भाइ, आमा नभइसकेपछि अब बाउले पनि बिहा त गर्नैपर्छ, गऱ्यो बिचरा होइन, उमेरमै खसेको, बिहा गर्यो ठिक छ, तर पनि त्यो घर मेरो लागि जाँदा पनि त्यो अरूकै घर गएको जस्तो फिल हुन्छ कि मलाई।
हजुर हो, आफ्नो आमा नभएपछि है।
आफ्नो आमा भएपछि त अभियसली राम्रो हुन्छ नि। तिम्रो आमा चाहिँ कति मजा छ भन त। तिम्रो सब्जीमा नुन नलागोस् तर तिमीले त्यसलाई मिठो मानेर खाने हुन्छ नि त, होइन? मेरो चाहिँ कस्तो छ भने अहिले पनि स्टिल म घर गएँ भने घरमा म खासै बस्दिनँ, म अरू अरूको पनि बसेर हिँडिरहेको हुन्छु। घरमा बस्दाखेरि इन्भाइरोमेन्ट के हुन्छ भने आमाको याद आइदिने। म यत्रो वर्षमा जाँदाखेरि मेरो आमा यसो हेर्दा आहा मेरो छोरा आएछ भन्ने हुन्छ नि त।
हो नि, छैन है।
त्यो चाहिँ मेरोमा छैन, फेरि छैन। फ्यामिलीमा बाउ हो, बाउलाई पनि जबरजस्ती आफ्नो बनाउनु पर्छ कि, उहाँ पनि अब बिहानदेखि खाएर हिँड्छ, त्यस्तै हो गाउँमा खोजेर हिँड्नुपर्छ होइन। घरमा छैन, टेन्सन छ नि यार, के गर्ने, जति कमाए पनि जे गरे पनि जसै गरे पनि कमाउनु त कमाएको छैन हेर होइन, कमाएको त छैन, पुग्दो भइरहेछ, ठिक छ, पछिको दिनमा होला।
हजुर भइरहेछ।
अब यति कमाउँदाखेरि त मैले बाउलाई ल्याउन यसरी घुमाउनु पाएँ भने अझै कमाउँदा त म अझै थाइल्यान्ड लगेर बा बिचतिर आमामामा होइन थाई मसाज गराएर हिँडाउने पो थियो कि मैले जाँडक्सी छोडिदिएको भए। मेरो त्यो इच्छा छ है, साँच्ची भनेको पापा, सिरियसली यो कुरा के,
तपाईँको चाहना चाहिँ बाबाले खालि रक्सी छोडोस्, जाँड रक्सी होइन?
त्यति नै, केही चाहिएन,
अलिक चस्मा मिलाउनु बाबा।
हजुर
साँच्ची हो, त्यति नै हो पापा, मलाई अरू केही चाहिँदैन क्या। दिएको पनि अब तपाईँलाई मैले मागेको पनि छुइनँ नि त, अहिलेसम्म मागेको छु केही?
ठिक।
मागेको छु?
बाबालाई अहिलेसम्म दादाले रक्सी छोड्नु भनेको कति वर्ष भइसक्यो? छोड्नु है छोड्नै नखानु भनेको कति कति वर्ष जस्तो भयो?
हजुर
धेरै भयो होला छोड्नु भनेको।
निकै नै भयो अहिले हुनु चाहिँ।
तपाईँले रक्सीमा चाहिँ कुन कुन के के खानुहुन्छ हजुरले?
म त रक्सी सबै नै खान्छु, नसा छैन। अब किन भएको कुरा हो, भएको कुरा हो, त्यो त भन्नैपर्छ।
सबै हो। अनि अब हेर्दा छोराले यति धेरै माया गरेर होइन, मेरो बाबाको बाहेक अरू को चाहिँ छ र अब उहाँको पनि छोराको पनि बाबाले नै त्यसरी रक्सी खाइदिनु भयो भने त भोलि बिरामी भयो के भयो भने त बाँकी तपाईँ पनि भएन भने फेरि उहाँको अरू को छ र?
हजुर हजुर हजुर
दादाको कोही चाहिँ छैन, कोही छैन।
हजुर ठिक हो।
अनि त्यो भएको भएर पनि तपाईँले छोड्नुपर्छ अब होइन।
हजुर
तपाईँले छोड्नुभयो भने आज भिडियोमा होइन सबै यस्तो क्यामेरा ती तिनवटा छ होइन, तपाईँले छोड्नुभयो भने धेरैजनाले देख्नुहुन्छ यो होइन भिडियो।
हजुर
तपाईँलाई देखेर पनि अरू अरू बाबाहरू जस्तो मेरो बाबा हुनुहुन्छ, मेरो बाबाले पनि ड्रिङ्क गर्नुहुन्छ होइन, म हाम्रो यस्तो धेरै छोराहरूको बाबाहरू त्यसरी मातेर हिँड्नुहुन्छ होला होइन।
हजुर
अब झगडा त गर्नुहुन्न होला, तर पनि असर त गर्छ नि त खाएपछि होइन, टेन्सन हुन्छ छोराछोरीलाई त्यो खाइदिएपछि मेरो बाबा के होला कसो होला भने होइन, त्यो टेन्सन मुक्त भयो नि त।
हजुर ठिक हो। हजुर
अनि तपाईँलाई देखेर चाहिँ अरूको बाबाहरूले पनि छोड्नु सक्छ, ए यस्तो यस्तो रहेछ है भन्ने हुन्छ होइन।
हजुर ठिक हो, ठिक हो, ठिक हो।
त्यो राम्रो हो क्या।
हजुर
अनि तपाईँले जति सक्दो छोड्नु भयो भने राम्रो हो।
हजुर
तपाईँले घर छोडेर हिँडिसकेपछि बाहिर हुँदाखेरि आमालाई सम्झेर रुनुभएको पलहरू छ?
मेरो धेरै छ, म स्टिल अहिले पनि भावुक हुन्छु होइन। आमाको कुरा नगर्नु यार, याद आउँछ, काटिदिउ ल यसलाई। यस्तो हो, आजको दिनमा बाउलाई घुमाएर हिँडेको छु नि त, साथमा आमा पनि भइदिएको भए कस्तो हुन्थ्यो। कस्तो के रिस
होइन, ठिक छ, भन्नु।
होइन, साँच्ची भन्नु भाइ क्या, अहिले जति पनि समाजमा छोराछोरीहरू परदेश जान्छ होइन, सबैको यही छ क्या स्थिति। बाउआमाले पनि नबुझेरै हो क्या, बाहिरबाट कमाएर त पठाउँछ, घरको मान्छेले बुझ्दैन भने। मलाई आमा चाहिँ लास्ट याद आउँछ है मलाई। अनि सोच्छु अब त्यो सबै माया बाउलाई दिन्छु भनेर, माया लाग्छ, बाउ हो होइन। मेरो इच्छा त्यही हो, नखाइदिनु भन्ने हो। आमा आमा धेरै याद आउँछ नि यार। कोही बेला मेरो ड्युटीमा बिहानदेखि बिजी भएको 4-5 बजीमा मात्रै खाना खुवाइ हुन्छ क्या। अनि 4-5 बजीमा खाना खुवाइ हुन्छ, त्यो बेला सम्झिन्छ आमालाई, आमा भइदिएको भए टाइममा हुन्थ्यो होला खाना होइन। अनि मेरो गर्लफ्रेन्ड जो हुनेवाला होइन, फ्युचर वाइफ, उसले पनि कराउँछ टाइममा त खाना खाइदिनु न भन्छ।
हजुर,
अब टाइममै त हुँदैन, कसरी खाने होइन।
त्यही त।
अब ऊ भइदिएको भए उसले पनि गर्थ्यो होला भन्ने हो। दुःख ह्याप्पी लाग्छ नि यार एकदम। आमाको चाहिँ एकदमै याद आउँछ यार, साँच्ची भनेको कि भाइ है, अचम्मै याद आउँछ यार आमाको। आमाको याद नआउने छोराछोरी को होला हो यार, बाउ आमाको याद नआउने।
हो,
जति पनि अहिले म भन्छु नि, हाम्रो दाजुभाइहरू बाहिर विदेश गइरहेछ, काम गरिरहेछ, दिदीबहिनीहरू होइन, उनीहरूको अलग अलग टेन्सन छ क्या। बेसी न बेसी सबैभन्दा टेन्सन सोध्यो भने अहिलेको युवालाई यही हो क्या कारण, बाउआमा खाइदिने, बाहिरबाट दुःख गरेर चर्को घाममा त्यत्रो 40-45 डिग्रीको घाममा दुःख गरेर पैसा पठाएको छ, घरमा सदुपयोग राम्रो गर्दैन भने कसलाई कसलाई मन दुख्दैन?
हो, दुख्छ,
बाउआमाले टक्कै घर सर बनाएर चट्टै बनाइदिएको भए, छोरा म यो बनाउँछु है, योपालि पैसा पठाएँ अलिकति भन्यो भने जसले पनि पठाउँछ नि यार।
पठाउँछ।
अब पठाएपछि चाहिँ रक्सी काँधमा लाएर हिँडिदिएपछि त कहाँबाट हुन्छ त यार। त्यस्तो हो कि मलाई मेरो पापालाई त्यति नै हो कि जहाँ रक्सी नखाइदिनु भन्ने मात्रै हो, मलाई अरू केही पनि छैन क्या। मलाई बाउले लुगा राम्रो दिएन भन्ने गुनासो पनि छैन, खानु राम्रो दिएन भन्ने पनि छैन होइन। मेरो बाउको स्थिति पनि त्यस्तै हो, गरिब मान्छे, गाउँको ठाउँमा बस्ने, रिमोट एरियामा।
हो,
अनि छोराहरू छ दुईजना होइन, कान्छीपट्टिको अझै दुईजना छोरा दुईजना छोरी छ, तिनीहरूले पनि बुझिदिनु होला बाउलाई।
हजुर
घर मैले यत्रो यहाँ लिएर आएर जाँड रक्सी छोडाउनुको कारणले ल्याएको हो, पछि घरमा गएर पनि अलिकति माया गरेर बा मायाले पनि हुन्छ कि बा टेन्सन छ कि भित्री टेन्सन त्यसले खाएको हो कि होइन, अब त्यही अनुसारले मैले चाहिँ लिएर आएको कि बा छोड्छ कि भन्ने केही टेन्सन छ तपाईँलाई?
हजुर, हजुर।
टेन्सनले खाएको?
तपाईँलाई के टेन्सन भएर हो कि कतै?
छैन छैन छैन
अनि किन खाएको त रक्सी त्यति साह्रो
छैन मलाई केही।
टेन्सन? अनि किन रक्सी त्यति साह्रो किन खाएको त अनि
आज हेर्नु त तपाईँको माया कति माया गर्नुहुन्छ, रुँदै हुनुहुन्छ हेर्नु त, रुँदै
हजुर
भन्नु त?
हुनुहुन्छ। तपाईँले यति एउटा चाहिँ मानिदिनु भयो भने आफ्नो छोरा रुनु पर्दैन नि त, छोरा खुसी साथ काम गर्नुहुन्छ।
हजुर
अहिले त बुहारी अब आउँदै हुनुहुन्छ होइन, भाउजू पनि राम्री, मान्छे पनि राम्रो, मन पनि राम्रो भएको भाउजू पाउनु भएको छ होइन, तपाईँको बुहारी होइन, बुहारी आउँदै हुनुहुन्छ, दुःख लाग्छ, बुहारीको आफ्नो आफन्त हुन्छ होइन, त्यो इज्जत भनेको थप छँदैछ होइन।
हजुर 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 हजुर
तर पनि एउटा तपाईँको एउटा सोच चाहिँ दादाको सोच चाहिँ मेरो बाबाले खालि यो नखाइदियोस्, यो खाएर चाहिँ मेरो बाबालाई केही पनि नहोस् भन्ने एउटा सोच हो नि त, माया लाग्छ नि त।
हजुर ठिकै हो।
हजुरलाई थाहा छ।
हजुर
अब हजुरको दादाको मम्मीलाई कतिको याद आउँछ?
हजुर
तपाईँको श्रीमती हुनुहुन्छ नि, दादाको चाहिँ आमा मम्मी, तपाईँलाई याद आउँछ कि आउँदैन?
हजुर हजुर हजुर
अहिले उहाँ त बितेर जानुभयो होइन,
हजुर हजुर याद पुरा हुन्छ नि, हुन्छ सर।
याद आउँछ? याद आउँछ है? के भन्नु हुन्छ? उहाँको आत्माले हेरिराख्नु भएको होला तपाईँको श्रीमतीले।
अब मैले नै ल्याएको हो, माया हुन्छ, मरेर गयो, छोडेर गयो है, अब के गर्नु।
बिहे गरिसकेपछि कति वर्षपछि छोडेर जानुभएको?
बिहा गरेर तपाईँको धेरै साल भएको।
धेरै सालपछि है?
हजुर हजुर, त्यस्तै अहिले त भएन 15 साल जस्तो।
बित्नु भएको 15 साल भयो,
हजुर,
15 बेसी भयो भने डोलमा त कहाँ कति पुगिसक्यो,
20 वर्ष।
अलि अलि ज्यादा भयो।
28हरू भयो होला, 27 28 भयो, 25 26 27 28 त्यतिमा पुग्छु।
हजुर, अब त्यस्तै कति भएको मसिनो थियो
ए
मेरो बहिनी अस्ति भान्जाको फोटो देखाएँ नि
मैले के गर्नु, सानै थियो।
हजुर।
मैले, ऊ जन्मिँदा खसेको नि त।
अनि मम्मी अब छोरा सानो हुँदाखेरि नै आमा बितेको होइन, दुःखले हुर्केको भनेपछि त अब यो चाहिँ तपाईँले यो दुःख चाहिँ तपाईँले बुझ्नुपर्छ बाबाले चाहिँ होइन।
हजुर हजुर, ठिकै हो। हजुर हजुर
अब छोराले यति धेरै बुझ्नुहुन्छ भने त छोराभन्दा अझ धेरै त तपाईँ उमेरले पनि हो, अनि ज्ञानले पनि तपाईँ हुनुहुन्छ नि त, तपाईँले बुझिदिएन भने त अब छोरा अवश्य छोरालाई दुःख लाग्छ नि त।
हजुर, ठिक हो। हजुर, ठिक।
अब यसको मम्मी छैन, आफ्नो मम्मी होइन, मेरो श्रीमती भनेर सोच्नु भयो नि त, मेरो श्रीमती छैन, अनि अब मैले यसरी लापरवाही गरेर हिँडेँ भने मेरो छोरालाई कति दुःख हुन्छ होला, मेरो छोराको साथीभाइ हुन्छ, अब बुहारी ल्याउँदैछ, बुहारीले देख्दा पनि होइन कति दुःख मान्छ होला, मेरो छोराकै लागि भयो भने म छोडिदिन्छु यो अब चाहिँ जाँडरक्सी भनेर तपाईँले यो सोच्नु भयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर
गाडी किनिदिउँ भनेको कि,
बाबालाई
ट्याक्सी टक्कै।
तपाईँको लागि हेर्नु त छोरा यस्तो छोरा त मा कसम, म त यो भिडियोको अगाडि भन्छु होइन, यत्तिको छोरा तपाईँले त अब छोरालाई ढोक्नु मिल्दैन, त्यो पाप लाग्छ, र पनि यतिको छोरा चाहिँ अरू बाबाहरूले पायो भने चाहिँ ढोक्छ क्या।
हजुर हजुर हजुर, ठिक।
मेरो बाउ मेरो छोरा पछि यस्तो बुझ्ने भयो भने चाहिँ म मेरो छोरालाई पूजा गरेर राख्छु होला क्या। अहिलेको समयमा यतिको बुझ्ने होइन, हरेक कुरालाई समेटेर हिँड्ने, आफ्नो बाबा आमा घरमा भएको मान्छेलाई पनि माया गरेर हिँड्ने, सबै कुरा समेटेर हिँड्ने, यति धेरै ज्ञान भएको छोरा हुँदा त आजकलको मान्छेहरूलाई त बाउहरूले त प्राउड फिल पो गर्छ त, बरु मेरो यो नराम्रो चिजहरू सबै छोडिदिन्छु, मेरो छोराले जे सोचेको छ म त्यो गर्छु भन्दा हिँड्छ क्या आजकल।
हजुर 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 हजुर, राइट।
मैले बाबालाई नराम्रो भन्नु खोजेको होइन, तर बाबाले यो कुरा अहिले हेर्नु त रुनुभयो कति माया, मलाई आँखाबाट आँसु झऱ्यो मेरो।
हजुर, ठिक हो, ठिक ठिक हो।
अनि यो चाहिँ मम्मीलाई पनि सम्झेर त रुनुहुन्छ, तर त्यो सँगसँगै मेरो मम्मी बाहेक अहिले बाबा हुनुहुन्छ, बाबाले पनि अब यसरी भनेको मानिँदैन भनेर कति भावुक हुनुहुन्छ उहाँ नि त।
हजुर हजुर हजुर
उहाँ काठमाडौँमा हामी भेट्दा पनि रोइराख्नु भएको थियो क्या, उहाँ चाहिँ म रुँदै सुनाउनुहुन्छ क्या।
हजुर
आज चाहिँ हामी तिनजना भेट भयौँ होइन, म पनि तपाईँको आफ्नै छोरा हो, तर म पनि छोरा हो नि त, अब रगतको नाता हो नि, छोरा सम्झिनु मलाई पनि होइन।
हजुर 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 हजुर, ठिक हो, ठिक।
भेट भयो आज, खुसी लाग्यो।
हजुर
बाबा म त हिजो देख्दाखेरि त बाबाको पुरा भाइ जस्तो देखेको, कस्तो ह्यान्डसम हो नि बाबा त फेरि,
हजुर
ह्यान्डसम छ नि बुढो।
सानो ह्यान्डसम, चस्मा लाउँदा त होइन त होइन।
हजुर
होइन, मलाई चाहिँ इच्छा चाहिँ त्यही हो, अब कस्तो भने इन्डियामा त गाडी सस्तो पाउँछ नि त, अब इन्स्टलमा 2 लाख रुपियाँ पेमेन्ट गऱ्यो भने पनि गाडी आउँछ नि त होइन।
हजुर सस्तो पर्छ, आउँछ,
चाहियो भने त बाउलाई किनिदिनु मैले किन सक्दिनँ, म सक्छु क्या।
सकिहाल्नुहुन्छ नि।
अनि तर रक्सी यसरी खाइदिएपछि त अन्त कहाँ, अन्त गाडी फेरि नालीतिर खाइदियो भने त बर्बाद हुन्छ फेरि हो। होइन, छोड्छ, मेरो पापाले छोड्छ। एकचोटि हस्पिटल पनि बसेको मान्छे हो होइन,
हजुर, पैसा
ए हस्पिटल पनि बस्नुभएको?
त्यही भएर डर लागेको हो क्या मलाई, नभए त मै किनेर दिन्छु नि।
ए
हस्पिटल बसेर त्यस्तो भएको मान्छे अब त छोडिदियोस् न, ए भगवान् यति वर्ष त खायो अब त छोडिदेऊ भन्ने मात्रै हो क्या।
हो
अब अहिले यहाँ झापा आइपुगेको छैन, म त जान्छु यो गर्छु भन्छ अब हो। अनि बिहानै खाइदिन्छ, खाली पेटमा खाइदिन्छ। खाना खाऊ न त, फ्रुटहरू खाऊ होइन, फ्रुट्सहरू खायो भने त म किनिदिन्छु, सबै किनिदिन्छु क्या।
हजुर।
लुगा एक बेग किनेर ल्याइदिएछु हिजो,
हिजो सिक्किमबाट आउँदाखेरि पनि गाडीमा खानुभयो? प्याक खानुभयो?
खायो
खानु भएन?
खायो
खानुभयो?
क्या किनेर म।
भन्छ त यहाँ यता जोरथाङ आएपछि म त।
गाडीमै कि बाहिर होटलतिर?
हजुर,
होटलतिर कि गाडीमा?
के
मलाई चाहिँ के खुसी लाग्छ भने अब आमा त भेट्नु पाएन नि त, देख्नु पाएन होइन, आमालाई यस्तो खालको भन्नु पनि पाएन।
हजुर। पाएन। हजुर।
अब बाउ छ, बाउलाई चाहिँ अब राम्रो बनाऊ, खुसी लाग्छ क्या बाउ सँगसँगै हिँड्दाखेरि होइन। अब बाउलाई मभन्दा राम्रो बनाएर हिँडाउनु पाउँदा मलाई एकदम खुसी लाग्छ। अनि त्यही भएर पनि हो, गाउँमा अब बस्दा पनि वल्लो घर गयो त्यही जाँडै हो, पल्लो घर गयो जाँडै होइन। अब त्यो भन्दाखेरि चाहिँ अब चाहिँ छोड, अब फेरि उहाँ बाहिर हिँडेको पनि फर्स्ट टाइम हो होइन।
हजुर।
अब यस्तो खालको भिडभाड अब काठमाडौँमा अझ त्यस्तै छ। अनि काठमाडौँमा हुँदा पनि अब अलिकति गाह्रै हुन्छ होला उहाँलाई। अब गर्मी जग्गा, गर्मी त त्यति छैन, त्यही पनि अब नयाँ ठाउँमा, तर साथी छिटो बनाउँछ, ट्यालेन्ट छ।
नयाँ ठाउँमा। अघि बिहान
गर्लफ्रेन्ड चाहिँ नबनाउनु है फेरि,
अघि बिहानको मुभमेन्ट भन्नु मिल्छ तपाईँलाई?
मिलिहाल्छ नि। अब बिहान हेर्नु न त, बिहान उठ्यो, बाउलाई अब तातो पानी दिनु पऱ्यो भनेर उठेको, बाहिर ब्रस गर्दै थियो होइन, परबाट दुईजना हिँडेर आउँदैछ।
भन्नु न के भएको थियो?
अब फर्स्ट टाइम आएको मान्छे, मैले चिनेको छुइनँ अब यहाँ।
होइन, यहाँ तल एकछिन गएको थिएँ म।
परबाट दुईजना आउँछ, म त को रहेछ भनेर हेरेँ, हाम्रै बाउ जस्तो पापा जस्तो छ, यसो हेर्छु पापा हो, कहाँ छ भनेको यता गफ गर्दै गयो, हेर्दा हेर्दै अब अरूको ठाउँमा कराउनु पनि भएन, चट्टै डाँडा काटेर गयो, भरे आउनु छैन, ल्याउनु जाँदाखेरि मातेर गाना गाउँदै आइदिइरहेको क्या। अब अँगाला मारेर हात गाँसेर त्यो पनि है,
एकै दिनमा है? होइन 2 घन्टामा त भेटेको, 2 घन्टा।
2 घन्टा। अनि भरे काठमाडौँतिर सेर्पेनीहरू पटाएर फेरि अर्को बिहा गरिदिनु सकेन नि
हजुर। काठमाडौँमा त फेरि सेपहरू धेरै छ नि त,
हो नि। अनि भाइ नक्कले छ नि बुढो, ह्यान्डसम त ह्यान्डसम हो, तर रक्सी अलिक बेसी खान्छ, छोड्ने हो अब छोड्छ बिस्तारै।
ह्यान्डसम पनि हुनुहुन्छ नि त बाबा फेरि। बाबाले यदि रक्सी चट्टै अबदेखि चाहिँ म कहिले खाँदिनँ, केही पनि खाँदिनँ यो अल्कोहल चाहिँ भन्दा चट्टै छोडेको दिन चाहिँ तपाईँ के गर्नुहुन्छ?
त्यो दिन त सानो सानो बिहा जस्तो म पार्टी नै गर्छु नि त, साँच्ची हो। मैले बाउलाई नगरेको होइन क्या, अब गाउँको मान्छेहरूलाई देखाउनु भएन नि त, अब गाउँको मान्छेहरूले कतिले कुरा गर्दा बाउलाई हेरेन भन्ने होइन।
हजुर।
मैले बाउलाई यति बेसी माया गर्ने हो होइन, आजभन्दा त्यही 15-20 वर्ष अगाडिको कुरा हो। म रिम्बिक भन्ने जग्गा छ यता वेस्ट बेङ्गलमा क्या।
हजुर।
त्यहाँ चाहिँ मैले के गर्थेँ भने भाइ, छाला बोकेर जान्थेँ क्या।
हजुर।
थाहा छ नि तपाईँलाई? छाला बोकेर 80 रुपियाँ गोटा न 70 रुपियाँ गोटा दिन्थ्यो क्या। अनि दुईवटा छाला बोकेर गएर त्यो बेलाको समयमा रिम्बिक पुऱ्याएर त्यो नि 2 दिनमा है पापा बसेर, बाटोमा बसेर त्यहाँबाट जानुपर्ने क्या। त्यस्तो जग्गामा लगेर 70 रुपियाँ दिन्थ्यो, I think 70 हो नि होइन? छिरिङ छौकोमा
त्यति बेला कहाँ थियो? थिएन।
थिएन। त्यस्तै 70, 60-70 थियो। त्यो पैसा कमाएर ल्याएर मैले एक पैसा नसकिकन पापालाई मैले यतापट्टि रुममा बोलाएर दैलो कुनामा लुकाएर दिएको मलाई अहिले पनि थाहा छ क्या। पापालाई दिएको थिएँ चामलहरू किन्नु भनेर। आज कहाँ चामल बुढाउनु, रक स्टार नै त्यहाँबाट त पुरै आम्मा, त्यहाँ त कसले छुनै सक्दैन अब गाउँमा, होइन? त्यस्तो गरिदिने। अनि मैले घडी, फास्ट्रेकको घडी अहिलेसम्म मैले लगाएको छुइनँ भाइ, साँच्ची हो होइन। बाउलाई किनेर लगिदिएको थिएँ। त्यो पनि खोइ कता गयो अब होइन, हरायो भन्छ, अब हराएको त पक्कै पनि होइन। अनि सुन, ए, चाँदीको औँठी, अब सुन त दिने कुरा भएन, सुन त बुढाले फेरि होइन। चाँदी 1 तोलाको औँठी यत्रो बनाएर लगिदियो बाउलाई अब राम्रो बनाउन।
हजुर।
त्यो औँठी पनि कता गयो गयो हो। त्यहाँबाट मोबाइल किनेर लगिदिएँ। मोबाइल पनि त्यो ओप्पोको निकै महँगो पर्ने फोन है, त्यो बेलाको समय मैले 17,000मा किनेर लगिदिएको। त्यो पनि भारु इन्डियन पैसा।
हजुर।
त्यो फोन पनि छैन अब, त्यो फुडा आज। अब कोट सुट 6,000को कोट सिलाएर नेपालबाट लगिदिएको होइन। त्यो चाहिँ लगाइरहेको छ, राम्रै छ, लुगाफाटाहरू लाउँछ। मैले मेरो बाउको डोमिनेट गर्नु खोजेको होइन, तर कस्तो हुन्छ भने छोराछोरीले बाउआमालाई राम्रो नै बनाउनु खोज्छ।
खोज्छ।
तर बाउआमाले बुझ्दैन भने मन टुट्यो भने नराम्रो टुटिँदो रहेछ क्या भाइ। मैले त भनेको पहिला, अब तपाईँले यसरी खायो भने मर्दाखेरि म तपाईँको लासमा छुनु पनि छुन्न भनेको मैले। फ्याक पापा यहीँ छ होइन।
त्यस्तोसम्म है?
चित्त यहाँसम्म दुखेछ मलाई। आज कति छ अब त्यो घरेलु कुरा के गरिरहनु होइन, बहुत मन दुखाएको छ कि मलाई पापाले होइन, अथवा घर फ्यामिली। मेरो कोही पनि छैन क्या।
हजुर।
एउटा बाउ हो, गाउँ जान्छु विरक्तै लाग्छ, सबैजना साथीभाइहरू ड्युटीतिर होइन, म एक्लै हुन्छ, त्यही हो। मेरो विदेशतिर हुने भाइहरू, दिदी बहिनी, दाजुभाइहरूलाई पनि म यही भन्छु, हरेस नखानु होइन, बाउआमा हो, त्यस्तै हुन्छ, सम्झाउँ हामीले, बुझाउँ, सक्दै सकेन भने किन गर्नु र होइन, काँधमा लगाएर माथिसम्म पुऱ्याइदिने, दौरा थापमा लगाउने बाहेक अरू उपाय छैन। रुने हो भकाना फुटाएर होइन। पीडा आफैमाथि हुन्छ सबैको, विदेशतिर हुने होइन, सबै दाजुभाइ दिदीबहिनीहरूको पनि त्यही हो, पीडा आफ्नो आफ्नो घरको पीडाहरू हुन्छ। अब मेरो चाहिँ यही हो, मेरो पीडा भनेको हाम्रो अब यसो चुस्की हान्ने, स्यान्तेरेम भन्छ सिक्किमतिर होइन, स्यान्तेरेम चाहिँ बाबालाई हानिदिन्छ अहिले। आज हेर्नु न, कालो चस्मा लगाएर चट्ट भएर बसेछ, त्यस्तो छ, त्यही हो।
आज बाउ छोरासँगै यसरी बसेर यसरी बोल्दाखेरि यो भिडियो त अब धेरैले हेर्छ, धेरै मान्छेले होइन।
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ, कति खुसी लागिरहेछ?
ठिकै छ, ठिकै छ, एकदम राम्रो हो।
सिक्किम तपाईँ चाहिँ बाबालाई रक्सी छोडाउनुको लागि सिक्किम बाबा लिनु जानु, यही छोडाउनु जानुभएको हो?
कहाँ लिएर त आएको मलाई होइन।
हजुर।
त्यही छोडाउनुको लागि ल्याउनु गएको, लिएर आयो जोरथाङ भन्ने जग्गामा आएर चाहिँ अब नेपालमा कोसेली ल्याइदिनु पर्यो दाजुभाइलाई भनेर यसो रक्सी त्यत्रो सम्झाएँ होइन, ल ल म छोड्छु भन्यो। अब छोड्छ होला भनेर तल वाइन सपमा ल्याएर चाहिँ अब यता नेपाल ल्याइदिनु पर्यो, कोसेली साथीहरूले मगाएको थियो अन्त ल नि त भनेर ल्याएको, टक्कै त्यो किनेको, लाक्पा म नि अलिकति लान्छु ल गाडीमा भन्यो होइन। अब मलाई पनि मन लाग्दैन नि त, ल घर छोडेर आएको छ बिचरा होइन, घरबाट रुँदै रुँदै आएको, फेरि फकाउँदै लिएर आएको नानीलाई जस्तो होइन। तल्ले एक पटर 3X टक्कै गोजी साइडमा लगाएर खाँदै खाँदै ल्याएर बोतल चाहिँ यहाँ ल्याएर फ्याँकेछ आज, हिजो फ्याँकेर। त्यस्तो छ त।
बाबा त बाबा जे भयो भने, अब ड्रिङ्क गरे पनि जे भयो भने माथि पनि होइन, बाबा बाबै हो जे भयो भने बाबाले छोड्नुहुन्छ छिट्टै, हामी आशा राखौँ बाबाले छिट्टै छोड्नुहुन्छ। अनि यस्तो भिडियो मान्छेको पब्लिकको अगाडि भन्नुभएको छ होइन, मान्छे धेरैले हेर्नुहुन्छ यो भिडियो त होइन, तपाईँले छोड्नुपर्छ। अब छोड्नु भएन भने फेरि मान्छेले ए के खालको बाउ रहेछ भन्छ, मान्छेले गाली गर्छ फेरि उल्टै होइन। अब त्यही भएर तपाईँले मान्छेलाई देखाउनुको लागि भयो भने, आफ्नो छोराको खुसीको लागि भयो भने तपाईँले छोड्नुपर्छ बाबा। अब बाबाको कुरा गर्दा गर्दै राम्री भाउजू
सानो सानो होइन, त्यो गरौँ होइन। सानो कुरा चाहिँ म सबैलाई के भन्छु भने फेरि यो अब सोसियल मिडियामा देख्छ होला होइन, कस्तो खालको बाउ रहेछ भने नि अहिले।
हजुर। हजुर।
भाइले ठिकै भन्यो सम्झ्यो। प्लिज है सबैले, बाउलाई चाहिँ गाली नगरिदिनु होला है, बरु मलाई गाली गर्नुहोस्, बाउलाई केही पनि नभन्नु होला। मेरो बाउ हो, अब मेरो बाउलाई भन्यो भने मेरो चित्त दुख्छ, त्यो नै हो। मेरो बाउ जस्तो सुकै भए पनि मेरो बाउ हो, एक दिन एक दिन राम्रो बनाउने छु बाउलाई, सबैको अगाडि देखाउने छु है। त्यही हो, बाउको विषयमा चाहिँ बेसी पनि नभनौँ होला बिचरा, होइन पापा? ठिक छ?
के सम्झौता राख्नुहुन्छ अब छोड्छु भनेर?
के छोड्ने के गर्ने भन्नु न, रक्सी हो छोड्ने?
नरुनु नरुनु नरुनु, रुनु हुँदैन,
वाह, किन रुगा फेरि?
रुनु हुँदैन।
उता रहेछ रुमाल, किन रुको फेरि?
रुमाल यहाँ छ, रुमाल यहाँ छ बाबा, रुनु हुँदैन।
नरुनु न हौ,
छोरा यति धेरै माया गर्नुहुन्छ तपाईँलाई, अब तपाईँ यति धेरै माया गर्ने छोरा हुँदा त खुसी पो हुनुपर्छ दादा, फेरि रुनु हुँदैन नि।
म छ त तपाईँको ठ्याक्क हडेको रुन्छ।
कति धेरै माया गर्नुहुन्छ दादाले तपाईँलाई, तपाईँको कुरामा।
मेरो बाउको चाहिँ मन कमलो छ, अब घरमा पनि माया सबैले भन्दा बढी मैले गर्ने हो नि त, अनि त्यही भएर मसँग अलिक नआउँछ, त्यस्तै हो, रुँदैन।
हजुर। नरुनु नरुनु नरुनु
नरुनु पापा, चस्मा लगाएर कस्तो राम्रो देखिरहेछ पापा।
रुनु हुँदैन।
अब अर्को ज्याकेट लाउनुपर्छ, त्यो पुरै मैला भएछ, अब अर्को लाउनुपर्छ।
हामी छोराहरू छौँ त, अब त म पनि छोरा हो होइन। हिजो अब हामी भेटौँ, अब म पनि सिक्किम जान्छु, म पनि आउँछु सिक्किम।
पापा पापा पापा, ए चस्मा नखोल्नु न,
बा म त खुसी लाग्यो बाबासँग यसरी भेट भएर।
यस्तो यस्तो माथि लाउनु टाउकोमा,
लगाउनु, म लगाइदिन्छु खोइ।
मन नदुखाउनु। कहाँ मैले तपाईँलाई नराम्रो भनेको हो त?
मन दुखाउनु हुँदैन। एकपल्ट छोराको अगाडि केही भन्नु छ हजुरलाई, भन्नु छ भने भन्नु नि त लु, के मनमा लागेको कुरा, कुनै टेन्सन छ भने होइन, केही कुरा छ भने भन्नु नि न छोराको अगाडि,
अँ, टेन्सन छ भने भन्नु, बोल्नु न फेरि सरमै लाग्दो पापा फेरि।
बोल्नु
पापा केही छ टेन्सन, केही छ?
छैन,
अनि त्यो हेडफोन निकाल्नु माथि अलिक झर्न आँट्यो।
के छ भने भन्नु।
अब ठिकै हो। यो मैले अब चियापानी छोड्नुको लागि टेक्दाको लागि ल्याएर राम्रै कुरा हो।
मलाई त तपाईँलाई
अब छोड्नु पनि सकिन्छ नि, नखाँदा केही हुँदैन, मर्नु छैन केही छैन हो। अन्त अब छोड्ने हो, मलाई चाहिँ घरमा पुऱ्याउनु चाहिँ पऱ्यो।
बरु अरू त्यो बाइक रक्सी बाइक अरू के
बरु म माथि पनि गएर नखाने हो मलाई चाहिँ।
अरू राम्रो चिज खानुभयो भने चाहिँ बरु छोरा मलाई यो किन्दे, मलाई यो कपडा किन्दे, बरु मलाई 20,000को कपडा किन्दे भन्नु नि किन्नु रेडी हुनुहुन्छ क्या बाबाको लागि चाहिँ।
हजुर हजुर अँ त्यो हजुर हजुर हजुर
त्यस्तो खालको छोरा पाउनु भएको छ तपाईँले।
हजुर
यति हो छोराकोले चाहिँ, छोराले भन्नु खोजेको चाहिँ यो चाहिँ नखानु होइन, रक्सी चाहिँ नखाइदियोस् मेरो
हजुर
ठिकै हो।
बाबाले, बाँकी अरू के भन्छ के लाउँछ सबै म गाडीधरि किनिदिन्छु भनिराख्नु भएको छ तपाईँलाई।
हजुर
अनि यस्तो माया गर्नुहुन्छ
काठमाडौँ जाने, बौद्ध घुम्ने, स्वयम्भू घुम्ने, पूजा गर्ने, त्यो
पूजा गर्नु राम्रोसँग होइन, गुरुहरूसँग भेट्नु, बौद्ध मजाले घुम्नु होइन, छुमीहरू बाल्नु है।
हजुर।
तपाईँ त हो नि मेरो आमा त छैन, अब आमालाई घुमाउनु थियो इच्छाहरू धेरै कुराहरू, तपाईँ एउटा हो। पछि म तपाईँ जहाँ रक्सी छोड्यो भने त उरूलाई पनि ल्याउला नि, कान्छी आमा है उरू भने छ्यामालाई पनि
म त अब छोडेकै बराबर म खाँदिनँ, अहिले बिहान त खायो भएको कुरा हो।
होइन।
थुप्रो पनि खाइनँ, त्यहाँ बुढो मान्छे भेट्दाखेरि
यस्तो हो, तपाईँलाई खानु छोड्नु भन्ने पनि यस्तो हो। अहिले अब हामी काठमाडौँ जाँदैछौँ, म किनिदिन्छु, चुसचुस खानुपर्छ, तर मैले भन्नु खोजेको चाहिँ के, एकैचोटि छोड्दा पनि तपाईँ बिमार हुन्छ भन्ने डर मलाई पनि छ नि त। ठ्याक्कै अहिले म किनिदिन्छु, चुसचुस खानु, कन्ट्रोल गर्ने, बिस्तारै छोड्ने नि त, एकैचोटि छोड्नु सक्दैन भने ठिक छ होइन,
मैले खाइनँ, मैले अघि त अलिकति खाइनँ भन्दाखेरि खायो भएको कुरा हो। अब त्यो ढाँट्नु भएन, घाम लागिरहेछ, तपाईँ हुनुहुन्छ यहाँ पट्टि बोलिरहेछ, त्यो एकजना बुढो मान्छे रहेछ यहाँ, यो मुनितिर घर छ उसले।
हजुर हजुर।
अन्त के अरे उठेर म त मुखसुख धोएर त्यो यसो रोडमा डुल्दाखेरि बुढो मान्छे
ठिक छ अब होइन, छोड्छ मेरो
रमाइलो मैले
अब छोड्नुहुन्छ
पापाले।
को कहाँ के भनेर मैले अन्त त्यो भने म नि अब यसरी बोलिबस्ने मान्छे, मलाई पनि मजा लाग्यो अन्त।
बाबाले, छोड्नुहुन्छ अब त, अब छोड्नुहुन्छ बाबाले, एकदम छोड्नुहुन्छ। ल हाम्रो बाबाले अब चाहिँ ज्ञानी एकदमै, पहिला नि ज्ञानी हुनुहुन्थ्यो तर अलिकति धेरै खानुहुन्थ्यो, त्यो चाहिँ अब बेबन्दा खानुहुन्न अरे सबैजनाले के खानुहुन्न।
हजुर हजुर। अनि त्यो घटाएर लाने हो, एकदमै घटाएर लाने हो। तपाईँले अब तपाईँ हुनुहुन्छ यहाँ भाइ हुनुहुन्छ।
हजुर म त अब त फोन गरेर सोधिरहेको छु काठमाडौँ, अहिले अब एकछिनमा काठमाडौँ जानुहुन्छ तपाईँहरू होइन, अब सिक्किममा तपाईँ अझै एक महिना जस्तो बस्नुहुन्छ होइन, तपाईँले छिटै छोड्नु भयो भने त छिटै पठाउनुहुन्छ दादाले, बरु मै लिन आउला होइन।
हजुर हजुर। म त एक महिना म सक्दिनँ,
ल
बरु म माथि गएर नखाने हो, म जाने हो सिधै। म मलाई चाहिँ किसिम किसिम चाहिँ प्रायः चाहिँ
सुन्नुहोस् त, गाउँको मान्छेहरू घुम्नु नपाएर तडपिरहेको छ,
हो
अनि
तपाईँ चाहिँ घुम्नु पाएर पनि त्यस्तो।
त्यो ठिक हो। अनि तँलाई राम्रो छ, मेरो छोराले मलाई यहाँसम्म पुऱ्यायो।
हजुर
तपाईँहरूसँग मेरो यहाँ लिङ्क पनि थिएन, मैले चिनजान थिएन, मलाई पनि भेटाउनु भयो।
हजुर हजुर।
तपाईँलाई पनि एकदम ठुलो उयो धर्म मेरो चाहिँ।
म त छोरा हो, म पनि छोरै हो।
हजुर हजुर, म त्यही बुझ्छु यहाँ।
अब त मलाई फोन गरेर सोध्छु, सोधिरहेको छु बाबा के भयो कसो भनेर।
हजुर, यहाँ आफ्नै घरमा बसेको जस्तो भयो। तपाईँ मेरो छोरै हो।
हजुर
अब म खाँदिनँ,
तपाईँलाई त
नखानु।
सिधै म पनि माथिबाट तपाईँलाई कलिङ गर्छु। अब हुन्छ माथि, हाम्रो त हुँदैन त्यो,
हजुर हजुर।
नयाँ फोन देखाइदिनु नि त, फोन देखाइदिनु कस्तो किनेको
यहाँको त्यो मिल्दैन,
नयाँ फोन
छ।
त्यो मिल्दैन।
देखाइदिने।
अन्त भने मलाई फोनको लागि जरुरत छैन, आफै राख्नु, म लाने नै होइन।
अँ।
अनि के चलाउने तपाईँ चाहिँ?
मलाई त छ मेरो माथि,
त्यस्तो चलाउँछ ठुलो फोन चलाउँछ।
म नखाने हो। तैँले ल्यायो मलाई राम्रो यसरी के अरे तीर्थ बौद्ध भन्ने म यहाँ जिन्दगीमा म कहिले पनि आएको पनि थिएन, सपना पनि नदेखेको जग्गामा घुमायो मलाई नि त्यो धन्यवाद।
हजुर।
अन्त के अरे हिँड्नु यस्तो हिँडडुल गर्नु सपना पनि नदेखेको जग्गातिर डुलायो मलाई मेरो छोराले, त्यो पनि धन्यवाद। अब तपाईँहरूसँग भेट गर्नुभयो मलाई यति राम्रो।
अब अझै तपाईँले यो छोड्नुभयो भने त झन् कता कता लानुहुन्छ लानुहुन्छ बाबाले।
हजुर हजुर, होइन त्यो त पछाडि बादमा अब उनीहरूको त्यो उसकै विचार हो, मैले म जान्छु भन्नु सक्दैन मिल्दैन।
अब तपाईँ त भगवान् हो नि त, छोराको लागि त भगवान् हो तपाईँ।
हजुर हजुर, मलाई ल्यायो यसरी डुलायो, मलाई मजा लाग्यो, मैले सबै हेर्नु पनि पाएँ।
यस्तो हो पापा, सुन्नुहोस् त, भोलिको दिनमा म पनि कसैको बाउ हुन्छ, कसैको ज्वाइँ हुन्छ, होइन?
हुन्छ नि त्यो त, अब भइ त राखेको, अब भएन भन्नु पऱ्यो।
होइन, तपाईँलाई अब बुहारी हुनेवाला बुहारी तपाईँसँग बोलिसक्यो, उहाँले पनि कति राम्रो सम्झाएको छ, होइन?
ठिकै छ, राम्रो राम्रो, त्यो नि गुड हो, एकदमै म राम्रै भन्छु।
अब अहिलेको जमानामा एकदमै होइन राम्रो छ। अब तपाईँलाई जानु नि त, पापालाई लिएर आउनुहोस्, घुमाउनुहोस् भनेर, होइन? उसकोबाट फुल सपोर्ट पनि हामी दुईजना सल्लाहले, होइन? अब हामी अहिले बिहा नगरे पनि, होइन, हामी बिहा गरेको जस्तो एउटा रिलेसन छ हाम्रो, होइन? सधैँ यस्तो होस्, होइन? अनि तपाईँलाई पनि धेरै माया गर्छ उसले, त्यही भएर तपाईँलाई लिएर आउनु है, उहाँलाई लिएर आउनुहोस्, पापालाई घुमाउनुपर्छ भनेर चाहिँ आएको हो क्या, त्यसरी ल्याउन आएको।
ठिकै
उसले पनि बिचरा त्यस्तो भनिरहेको,
ठिक हो, बुहारीले पनि राम्रो भन्दैछ मलाई भन्नुहुँदैछ।
राम्रो भन्नु भाउजू त एकदमै राम्रो
बात पनि गर्नुभयो नि त तपाईँ।
अब मैले यहाँ 6 महिना त्यो गर्ने फोटोमा देखेर अब सँगै भेटेको र यसरी बोलेको जस्तो मलाई नि जसको छ।
हुनुहुन्छ नि अब। हजुर। हो।
अब राम्रो हो, मलाई त ल्याउनै पर्छ उहाँको अझै टाइम उयसो भइरहेको छ, ओभर भइरहेछ। अन्त ल्याएको राम्रो हो, ल्याएर म नमरिकन भेटघाट भयो भने मलाई झन् खुसी छ।
पछि
नानीले गरेर जान्छ, म खाँदिनँ नि, म खाँदिनँ, त्यो नखाँदा मलाई केही हुँदैन।
तपाईँले रक्सी छोड्यो भने त तपाईँ मर्दै मर्दैन नि पापा। मेरो मेरो
यो हो नि त
मलाई नखाँदा कि यो कुनै ठुलो कुरा होइन नि त।
छोड्नु ल। अँ बास।
मेरो
म चाहिँ यसरी अब भेट्दाखेरि अब साथीहरूसँग यसरी इन्जोयको लागि मात्रै त अलिकति बुढो मान्छेसँग म खाएँ भएको एक एक गिलास त खाएँ भएको मैले।
अब त्यो नि खानु हुँदैन, त्यो नि खानु हुँदैन बाबा। यस्तो हो,
छोड्दै छोड्दै म एकैचोटि झट्टै म छोड्नु सकिँदैन, सिधै कुरो हो। तपाईँ
मैले भने त्यो तपाईँलाई
हो।
अब एकैचोटि चट्टै छोड्दाखेरि मलाई पनि एउटा केही होला, केही पनि हुनसक्छ।
म दिन्छु, म दिन्छु। अनि सुन्नुहोस् त,
म छोड्छु, म माथि गएर छ्याकछ्याक गर्छु। मेरो छोराले मलाई यसरी बौद्धतिर लगेर मलाई यसरी भेटघाट गर्नुलाई मलाई सबैसँग म उयो गर्छु। यहाँ तपाईँहरू अब डल्लै म यहाँ अब नेपाल डल्लै डुलेको बराबर मलाई पनि एउटा याद छ यहाँनिर।
हजुर।
अब घुम्नेलाई त याद हुन्छ, नजान्नेलाई त याद हुँदैन।
हुँदैन।
म सबैलाई तपाईँहरूको उयो गरेर यसको सम्झेर अब भगवान्ले सम्झेको जस्तो त्यसो गरेर म तपाईँहरूलाई नि मेरो उयो छ, माया छ सबै बिचरा मलाई यस्तो जग्गामा पुऱ्यायो हाम्रो लाखपाटी मेरो छोराले भाइहरूसँग भेट गर्नुभयो, मेरो छोरै हो तपाईँ पनि।
हजुर। हजुर।
म यस्तो कहिले नबिर्सिने, म नखाने पनि खाँदिनँ, मलाई अब सक्दो भनी हो।
नखाने अब चाहिँ छोड्नु अब चाहिँ। हजुर।
म त्यो अब ध्यान लाएर म नखाने हो, म छ्याकछ्याप गर्छु, बिहान तँलाई पनि सम्झिन्छु, नानीहरूलाई सम्झिन्छु तपाईँहरूलाई।
हजुर।
यो नखाँदा केही हुँदैन नि त, मर्नु छैन, बरु त्यो खाना खानुपर्छ मर्ने गरेर हो।
केही हुँदैन। हो बास, यही सम्झिनुपर्छ हामीले।
अन्त के त्यो मासु भात खाइन्छ अन्त।
अँ, बरु खाना खाने हो नि, मासु भात खाने बरु होइन, फलफुलहरू खाने होइन।
हजुर हजुर हजुर, फ्रुटहरू हजुर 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 हजुर
फलफुल ल्याइदिए मलाई भन्नु पर्यो, छोराले ल्याइदिनुहुन्छ, मासु भन्नु मासु ल्याइदिनुहुन्छ होइन। तपाईँलाई चाहिने चिज के चाहिँ नै भन्नुहुन्छ छोराले होइन।
हजुर हजुर भन्नु
मेरो बिहामा खुट्टा जुत्ता फाट्ने गरेर नाच्नुपर्छ, मातेर मात्रै नाच्ने होइन नि त।
म नाच्छु। ऊ यहाँ अब यहाँ छोरा अब भाइ हो तेरो, यहाँ उहाँलाई पनि ल्याउनुपर्छ,
हजुर। मन जान्छु नि अब
ल्याइहाल्छ नि।
ल्याएर म हाम्रोमा आउनुपर्छ।
दाजु भाउजू आउँछु, हुन्छ हुन्छ। सिक्किम त मलाई आउनु मन छ, जान्छु जसरी पनि।
अब हजुर आउनुपर्छ, म तपाईँलाई नि उयो गर्छु त्यहाँनिर माथि घुमाउनु लाने, माथि माथि अब एकदमै टाढो होइन, अब हिँड्नुपर्छ अलिकति अलिकति अब टाइम लाग्छ त्यो हिँड्नुको लागि त।
हो। हजुर। हजुर। अँ। हजुर।
अब तपाईँ गाह्रो गर्नु भएन, उकालो पनि पर्छ, कोही जग्गा त्यस्तो छ।
हजुर।
एक हप्ता हप्ता नि 15 दिन जस्तो त्यहाँ बसेर मजाले सुँगुर ब्रिजमा माथि हिलेरी पार्क तेन्जिङ शेर्पाको मूर्ति भएकोतिर।
हजुर।
अनि उँभो हुन त बौद्धै बराबर माथि चिवा नेपालको बोर्डर हो, त्यहाँ पनि म तपाईँलाई लाने।
हजुर। हजुर। हुन्छ।
अनि माथि ठुल्दापदेखि माथि के अरे फोक्टे डाँडामा छ, त्यहाँ यति रमाइलो जग्गा छ। तपाईँले मजाले फोटो खिचेर त्यो बेलामा फुलको सिजन हुन्छ, तपाईँको यो गुराँसहरू फुलेको हुन्छ। अनि वर्षे हिले वर्षे डाँडा भनेर अब पहिले गीतै बनाएको थियो त्यहाँनिर, तपाईँलाई त्यति भए छैन होला, त्यहाँ सबै म डुलाउने तपाईँलाई।
हुन्छ, हुन्छ। मलाई चाहिँ मेन चाहिँ खुसी लागेको बाबाले छोड्छु भन्नुभयो क्या।
हजुर, हजुर।
त्यही खुसी लाग्यो क्या।
हजुर।
रक्सी खान छोड्छु
होइन, म यहाँ एक दिन बस्छु, अब केही छैन, म बेसी बस्नु सक्दिनँ म, किनभने बानी छैन मलाई।
बानी छैन, हो।
फेरि मलाई बिमारै हुनसक्छ।
हो।
म छु नि।
छोरा छ त।
हुँदैन नि त्यसो।
छोरा हुनुहुन्छ भने टेन्सन हुँदैन, तपाईँ टेन्सन नलिनु।
मलाई चाहिँ यहाँ बस्नु चाहिँ म सक्दिनँ।
हो?
भगवान्, म बरु कसम ठोक्छु।
कि आमाको याद आएर त कि ल्याइदिउँ?
होइन? होइन, होइन, त्यो होइन। म नखाने क्या, म माथि गएर पनि नखाने हो।
तपाईँहरू छोरा, साथी साथी जस्तो।
तैँले मलाई अब यहाँ म एक्लै आउनु भए त मैले त यहाँ त आउनु त खर्च अलिकति लाग्दैन, बहुत लाग्छ।
हजुर।
अब मलाई मेरो छोराले ल्यायो, मलाई खुसी छु। यति चाहिँ मैले सम्झेर छोड्नुपर्छ। तर म झट्टै छोड्नु सक्दिनँ।
होइन, यस्तो,
खाँदै म, त्यो कुरा राइट हो त्यो।
हो।
अब म यहाँ अब अघि मैले भनेँ नि, सपनामा नदेखेको जग्गामा मलाई पुऱ्यायो मेरो छोराले।
हो, यस्तो छ क्या, तपाईँले भन्नुहुन्छ नि, अब नेपाल आउँदाखेरि तपाईँले सपनामा नपुगेको भन्छ, तपाईँले जहाँ रक्सी छोड्नुहोस् न, तपाईँ त मेरो दुनियाँ हो नि त। तपाईँलाई मैले घुमाउनु अझै पनि धेरै छ कि ठाउँहरू, होइन, इच्छा छ। तपाईँलाई इन्डियाकै साउथतिर कता कता नि घुमाउला, अब नेपालै भयो, पछि पछि बाहिर पनि जाउँला, घुमाउला। प्रगति देखाउनु बाँकी छ नि, तपाईँ नै रहेन भने त मैले कसरी देखाउनु त? मलाई लाख करोड रुपियाँ कमाउनु।
अहिले भरे म मरिगयो भने त उनीहरू के छ बिचरा?
होइन, सुन्नुहोस् त बाबा।
मेरो त अब यो सबभन्दा ठुलो छोरै उही हो।
हजुर। सुन्नु न, दादाले के भन्नुहुँदैछ?
यस्तो हो, मैले लाखौँ रुपियाँ कमाएँ पनि त्यो बाउआमालाई माया नगर्ने छोराछोरीले कमायो भने बरु उनीहरूलाई इन्जोय होला आफ्नो जग्गामा, होइन, कतिजना हुन्छ। तर बाउआमालाई माया गर्ने छोराछोरीले लाखौँ करोडौँ कमाए पनि, परदेशमा जति नै दुःख गरे पनि, त्यो कमाएर घर महल जस्तो बनाए पनि एउटा बाउआमालाई, बाउआमा चाहिँ भएन र बाउआमालाई हेर्ने बाउआमा भएन भने त्यो खुसी कहिले पनि मिल्दैन क्या।
मिल्दैन।
अब कतिजना अहिले पनि देख्छु म स्टिल, होइन, हामी त गरिब मान्छे हो, Middle class family, remote एरियाको ठाउँ सिक्किमको एकदम, हाम्रो चाहिँ उयोतिर वेस्ट सिक्किम हो, होइन, नेपालकै बोर्डर छुन्छ।
हजुर। हजुर।
अब कतिजनाको अहिले पनि हेर्छु, अब बाउआमाहरू बिचरा हुन्छ, कतिजना घर ठुल्ठुलो बनाएर पनि, तपाईँ त भाग्यमानी हो, यस्तो गरिब छोराले पनि तपाईँलाई, होइन, घुमायो, मेरो छोराले गरेर घुमायो भन्ने तपाईँ प्राउड फिल गर्नुपर्छ क्या। कतिजनाको हेर्नुहोस् तपाईँ, अब काठमाडौँमा पनि पछि हामी जाँदा देख्छौँ, हाम्रै गाउँतिर पनि देखिरहेका छौँ, होइन। अब यो संसारमा चलेको नीति हो, गरिरहेछ। ल, लाखौँ करोडौँको घर गाडी किनेको छ हाम्रै घरतिर, होइन, गाडी किनेको छ, तर बाउआमालाई राख्ने घर एउटा कोठा पनि हुँदैन क्या। त्यो घर, त्यस्तो घर त के गर्ने, त्यो भूत बङ्गला जस्तो। बाउआमालाई राख्ने जग्गा भएन भने त त्यो घर बनाएर केही छैन। बरु मैले त त्यो पुरानो घरलाई नै यसो डेन्टिङ पेन्टिङ गरेर तपाईँलाई त तातो हुने जग्गा त बनाइदिएँ नि त मैले, होइन? मलाई त्यो खुसी लाग्छ नि। तपाईँले मलाई कति दुःख गरेर हुर्कायो होला, पहिला गुमुत सोऱ्यो होला, मैले पनि त दिउँ न त, तपाईँको गुमुत त सोर्नु परेको छैन अहिलेसम्म। अब यसरी नै रक्सी खायो भने बात पर्छ कि भन्ने मलाई टेन्सन हुन्छ क्या। सोर्नु त मलाई केही भएन, म सोर्छु। तर तपाईँ त मेरो भनेको त तपाईँ हो नि, एउटा दुनियाँ भनेको त मेरो बुढी भन्दा पनि अगाडि आउने भनेको तपाईँ हो मेरो। मलाई अहिले पनि स्टिल उसले पनि हेर्छ होला यो मेसेज, होइन? अब तपाईँ हुइन्जेलसम्म, बाउआमा हुइन्जेलसम्म को त त्यो फर्स्ट तिमीले को रोज्छ भने नि म बुढीभन्दा पहिला तपाईँलाई रोज्छु म। किनभने बुढी त मेरो, जसै गरेर पनि ऊ त मेरै हो नि त, उसले त बुझ्छ नि त, होइन? अन्डरस्ट्यान्डिङ छ भने उसले मलाई बुझ्छ, ऊ नबुझ्ने पनि धेरै बुझ्ने मान्छे पनि छ, तर स्टिल सोध्यो भने उसलाई गर्ने माया र तपाईँलाई गर्ने माया धेरै अन्तर हुन्छ है।
धेरै अन्तर।
त्यो चाहिँ टेन्सन नगर्नु होला। बुहारी ल्याएर पनि छोराले बिर्सिन्छ भनेर कहिले पनि बिर्सिँदैन मैले। मेरो बाउले गरेको गुण म जिन्दगीमा बिर्सिँदिनँ। म पनि अलिअलि धेरै नपढे पनि ठाउँहरू घुमेँ, कतिवटा जग्गाहरू घुमेँ, धेरै कुराहरू सिकेँ, होइन? त्यो कुरोले पनि हो। अनि म चाहिँ त्यो हो, तपाईँ मेरो सबैभन्दा पहिला आउने तपाईँ हो क्या, बाउ पछाडि बुढी हो।
सबैलाई त्यही भन्छु म, बुढीले त ल्याउनुपर्छ, सबैले माया गरेर ल्याउँछ, अर्काको छोरी ल्याउँछ। मैले उसलाई हेला हुच्चा पनि गर्नु भएन, उसलाई पनि त दुःख गरेर आमा बाउले हुर्काएको हुन्छ नि त, होइन? उसलाई पनि हुर्काएको हुन्छ, कति दुःख गरेर पढाएको हुन्छ। भोलिको दिनमा मैले ल्याएर उसलाई कुटेर ए तँ साला यस्तो भनेर गर्नु त अर्काको छोरीलाई राम्रो होइन नि त।
होइन, होइन।
उसले त थर चेन्ज गरेर आएको हुन्छ यार छोरी मान्छेले आफ्नो लागि। होला कतिजनाको बुढी बिग्रेको होला, बुढा बिग्रेको होला, होइन? अहिले अब सोसियल मिडियातिर आइरहेको हुन्छ। तर म चाहिँ के भन्छु भने त्योहरू नगर्नु बेस्ट जस्तो लाग्छ। किनभने अब एउटा नेपालीमा उखान छ नि, त्यो चाहिँदा चाहिँ सुनसरी नचाहिँदा गुसरी भन्ने एउटा छ क्या, होइन? त्यो चाहिँ गर्नु भएन, किनभने हामीले एउटा जिन्दगी बिताउँछु भनेर सोचेर आइसकेपछि हामी बिहा भन्ने त लाइफमा एकचोटि हुन्छ नि त, हजारचोटि होइन नि त। कति त्यो कुकुरको जस्तो काती गाउँदै पछि बिहा त हुँदैन नि त, मान्छे हो यार। मान्छेले त अर्काको छोरी त्यस्तो गरेर ल्याएको हुन्छ, उसलाई पनि मैले माया गर्नुपर्छ। फेरि उसलाई चाहिँ कुटेर मेरो बाउलाई मात्रै माया गर्छु भनेर पनि हुँदैन। मेरो बाउलाई हेला गरेर बुढीकै काखमा सुतेर पनि बस्नु मिल्दैन। म माया मैले दुईपट्टि, हामी छोरा मान्छेलाई गाह्रो छ, दुईपट्टि माया बनाएर राख्नुपर्छ। अब बाउपट्टि मात्रै माया गरे नि ए तैँले बाउ मात्रै माया गरे भन्ने नै हुन्छ कति, होइन? कतिजनाको त्यसरी डिभोर्स पनि भएको होला बिचरा, होइन? अब फेरि बुढीलाई मात्रै माया गरे भने बाउले मन दुखाउँछ, अब बाउ आमाले, अनि कहाँ जाने त हामी त? अब बिचबाट च्यातेर दिनु पनि मिल्दैन। अब माया त सबैलाई गर्नु पर्यो, होइन? अनि त्यही भएर चाहिँ तपाईँ टेन्सन नगर्नु, जाँड रक्सी छोड्यो भने मेरो लागि सबैभन्दा ठुलो त्यही हो। तपाईँले मलाई केही पनि दिनु पर्दैन, होइन? अब जति दियो मलाई हुर्किँदासम्म दियो, अब मेरो पालो हो, मेरो पालोलाई वेट गर्नुहोस्। अहिले यतिको गरेँ, आउँदो दिनहरूमा अझै राम्रो गर्नु पाऊँ तपाईँको आशीर्वाद मायाले, होइन? जिउँदो भगवान् भनेको तपाईँहरूै हो। भगवान् त सबैले छ भन्छ नि त, आमा बाउ नै हो जस्तो लाग्छ मलाई।
आमा बाउ नै हो, आमा बाउ नै हो।
तर आमा बाउले पनि बुझिदिनु पर्यो है।
हो
मैले तपाईँको अगाडि भोग दिनुको लागि कुनै बाख्रा बलि गर्नु भएन, परेन, कुनै कुखुरा बलि गर्नु परेन। तपाईँको लागि म राम्रो भएर बसेँ भने तपाईँ बाउ आमाको खुसी भनेको छोराछोरी राम्रो भएको देख्नु नै बाउ आमाको खुसी हो नि त। अब बाउ आमाले पनि त्यही सोचेर मेरो छोराछोरी नि यही देख्दा खुसी हुन्छ भन्ने नै होला जस्तो लाग्छ पापा। त्यही हो अब, होइन? ल, अर्को जाउँ अब।
त्यही हो। हुन्छ, हाम्रो तपाईँलाई ढिलो पनि हुन्छ क्या अहिले, किनकि अब टाइम छैन धेरै, लगभग आधी घन्टाभित्रमा हामी त्यहाँ पुग्नुपर्छ। तपाईँ फेरि छुट्छ फेरि, होइन?
ननिकाल्नु न फेरि, कहाँ निकाल्नु?
होइन, हुन्छ, हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद, होइन? तर हामी यसमा खुसी छौँ कि बाबाले रक्सी छोड्नुभयो है त। अबदेखि चाहिँ छोड्नुभयो। तपाईँहरूको पनि उहाँ बाबा जस्तै अलिकति, होइन, मलाई मनपर्छ, म रक्सी खान्छु भन्ने त्यस्तो बाबाहरू हुनुहुन्छ भने बाबाहरूलाई सम्झाउनुहोस्, होइन? जसरी हामीले छोराहरू भएर सम्झायौँ त्यसरी सम्झाएर बाबाहरूलाई छुटाउने कोसिस गर्नु है। किनकि बाबाहरूले रक्सी खानु भनेको सबैलाई दुःख हुनु हो, होइन? बाबालाई पनि गाह्रो हो, सबै छोराछोरीलाई दुःख हुन्छ, होइन? यो कुरा हामी सबैले बुझेको छौँ। यति भन्दै हामी यो खुसियाली मनाउँदै ताली मारौँ ल, बाबाले छोड्नु भएको।
भाउजूको लागि सोध यार एकछिन।
अँ, भाउजू।
मार्छ त्यो।
अघि मैले सोध्नु टाइम छैन, होइन, छोटकरी भन्नु कि, तर छोटकरी भने नि भाउजूको लागि भन्ने धेरै छ तपाईँको लागि, तपाईँको, होइन?
5-10
तर तपाईँ छोटकरी भनौँ। यति राम्री, यति प्यारी भाउजू पाएर तपाईँलाई कति खुसी लागिरहेको छ, के के चेन्ज भयो तपाईँ?
ऊ त अब मेरो त लाइफ हो नि यार, ऊ पनि, होइन? त्यो पनि तिमीले गर्दा चिनेको है फेरि, तिम्रो पोडकास्टदेखि नै चिनेको हो, होइन? अनि thank you so much तिमीलाई पनि हो भाइ।
होइन, त्यो
अनि अर्को कुरा भनेको म त्यो बेला कस्तो थियो भने मेरो घरको टेन्सन, म डिप्रेसन जस्तो पनि भइरहेको थियो, होइन? अनि भइरहेको थियो भन्दा पनि भएकै थियो।
हजुर।
अनि अब ऊ जब मेरो लाइफमा आयो, सबै कुरो राम्रो भएर गयो क्या। ऊ भनेको चाहिँ मेरो आमा मरेर गए पनि, होइन, मलाई यसो एक नजरले हेर्दाखेरि मेरो आमाले नै पठाएको जस्तो लाग्छ क्या मलाई। यति माया गर्छ, यति राम्रो, यति बुझाकी छ। एउटा बानी अलिकति रिस, छ्वास्सै रिसाउने बानी छ। अब फेरि राई हो, राईको त त्यही हो, रिस त कडाइ हुन्छ, होइन? कसो गरेर लातीले पनि दिन्छ होला छेउमा भयो भने त यार, टेन्सन हुन्छ।
बाबा हाँस्नुहुँदैछ।
होइन, होइन, एकदम बुझाकी छ यार, एकदमै। ऊ आएकोदेखि मेरो लाइफमा केही तल तल भन्ने, त्यो दुःख भन्ने मलाई अहिलेसम्म ऊ आएकोदेखि छैन क्या। राम्रो भएर सबै कुरा अब बुझाकी छ, धेरै राम्रो छ, टाढो छ, जहिले सम्झेको हुन्छु उसलाई, होइन? सधैँ यस्तो बस्नु होला, बुढी नै भनेर भनिरहेको हुन्छ, मैले कान्छु भन्छु, होइन? कान्छु त्यही हो, सधैँ नै यस्तै भएर बस्नु होला। हिजो भ्यालेन्टाइन डेमा अब तपाईँलाई मैले फुलहरू लिएर दिनु सकेन, तपाईँलाई भेट्नु सकेन, तर पनि जति टाढा भयो त्यति माया गाढा भन्छ नि त, होइन?
हो।
अनि कुनै न कुनै दिन आउला हाम्रो पनि समय, होइन? त्यो दिन अवश्य म तपाईँलाई खुसी दिनेछु। तपाईँ टेन्सन नगर्नु होला। तपाईँलाई बाउको माया, माइतीको माया, आमा बाउको माया सबै दिएर तपाईँलाई नै मैले तपाईँलाई नै गर्नेछु माया है। धेरै सम्झेको छु। तपाईँ मेरो लक्की चार्म हो। सधैँ यसरी खुसी भएर बस्नु होला। तपाईँको लागि मैले अलिअलि सामानहरू किनेको छु, पठाइदिँदैछु। लिपस्टिक किनेर पठाइदिँदैछु। त्यो लगाएर फर्स्ट चुत्तो गरेर मुख चुच्चो बनाएर फोटो मलाई पठाउनु होला, होइन?
रोमान्टिक पनि छ दादा।
रोमान्टिक पनि छ। धेरै राम्रो छ मेरो कान्छु।
तर भाउजू तपाईँको जीवनमा आएपछि तपाईँलाई पहिलाभन्दा धेरै खुसी देखिरहेको छु।
धेरै धेरै। होइन, ऊ मैले साँच्चै भन्नु भने बाउ यही छ, होइन? कस्तो हो भने ऊ मेरो एउटा हाम्रो बुद्धिस्टहरूको भन्छ याङबुङ भन्छ नि।
याङबुङ हो, सह सह।
सह जस्तो हो क्या। ऊ आएर मलाई धेरै राम्रो भएको छ। अब म जाँडरक्सी पनि खान्न, होइन? अनि ऊ फेरि मासु मांस केही पनि खाँदैन, जाँडरक्सीहरू खाँदैन, केमिस्ट्रीहरू पनि मिलेको छ जस्तो लाग्छ, होइन? अनि धेरै माया गर्छु कान्छु, आउनु होला। तपाईँ पनि कसैको छोरी हो, म पनि कसैको छोरा। तपाईँले कहिले पनि नसोच्नु होला नेपालदेखि सिक्किम बिहा हुँदैछु, मेरो माइती हुँदैन होला, यो हुँदैन भनेर। सबैको माया मैले दिनेछु। बरु तपाईँ अलिक अब छुच्ची छुच्ची छ, बेसी बेसी करायो भने म फुत्तै बाहिर निस्केर हिँडिदिन्छु, होइन? त्यही हो, फुत्तै बाहिर निस्केर हिँडिदिन्छु। झगडा नगरौँ, झगडा त गर्दैन कहिले पनि, होइन? बुझाकी, एकदम बुझाकी छ क्या, एकदमै बुझाकी छ।
एकदमै भाउजू त एकदमै।
अनि मलाई चाहिँ एकदम माया लाग्छ क्या, उसको याद धेरै आउँछ। मेरो आमा छैन भनेर उसलाई थाहा छ नि त, धेरै सम्झाउँछ। आमाले जस्तो माया गरेको छ मलाई। अब भेट्नु त हामी भेटेको छैन अहिलेसम्म, होइन? अब छिट्टै नै मङ्सिरमा सबैजनालाई बिहा खुवाउने छु। अब यही हो निम्तो, होइन? आउनु मन छ भने चाहिँ welcome to Sikkim भनेर, होइन?
सिक्किममा।
सिक्किम देन्ताम बेगा। अनि धेरै सम्झेछु कान्छु, अब टाइम पनि छैन हाम्रो पनि, होइन? यति नै हो। धेरै सम्झेछु, धेरै धेरै माया। अनि
अन्तिममा चाहिँ, अन्तिममा हामी यसै, तपाईँ पनि अलिकति थम्बनेलको लागि क्या दादा, यसरी यहीँ राख्नु।
ए, हुन्छ।
यसो अलिकति यति यता हुनु त, यसरी अँगालो मारेको जस्तो गर्नु, तपाईँ पनि अँगालो मार्नु त, दादाले अँगालो मार्नु त बाबालाई।
यस्तो गरिदिन्छु ल।
यसरी टु देखाउनु ल।
यस्तो गर्दैन नि बाबा, यस्तो।
यस्तो गर्नु त बाबा।
यस्तो, यस्तो। आम्बो फेरि हो। यस्तो, यति।
बास, यति भयो भने चाहिँ थम्बनेलको लागि।
ल बाबा।
हुन्छ ल, भयो।
ओके, thank you यार।
ल। किनकि पाहुने।